हेलो साथीहरू, नमस्कार। हामीले चाहिँ ड्युटी सुरु गरेको अवस्था। यहाँको टाइम 6 बज्न लाग्यो। बिहानको नजारा चाहिँ यस्तो छ। अर्ली मर्निङ, माथि बादल लागेकै छ, बादल लागिरहेछ, फाटिरहेछ। यो हिजो अस्तिदेखि नै यस्तै छ मौसम चाहिँ। गर्मी एकदम अत्याधिक छ, ह्युमिडिटी हो। उतापट्टि ट्याक्सी पुरै लाइनमा बसेको छ। त्यो चाहिँ सार्जादेखि आउने मान्छेहरूले त्यहाँदेखि ट्याक्सी युज गर्छ। मतलब धेरै नै मान्छे त्यहाँदेखि चल्ने गर्छ ट्याक्सीको। सो कारण त्यहाँ लाइन लागेको तिनीहरू। तर म चाहिँ त्यसरी लाइन चाहिँ बस्दिनँ। पहिला पहिला बस्थेँ म, पुलिसले फाइन हान्छ आयो भने। अनि त्यही भएर मैले चाहिँ त्यस्तो कामहरू गर्दिनँ। अब सिग्नल ग्रिनै छ, म चाहिँ सिधै छिरेँ। म चाहिँ वासिङमा जाँदैछु। पहिला गाडी वास गर्नु पऱ्यो, त्यस पछाडि निस्केर कम्पनी जानु पऱ्यो, होइन? यस्तै छ हेर्नुहोस् साथीभाइहरू। यो अर्को पनि सिग्नल चाहिँ ग्रिनै भेट्टाएँ। अब यो पनि हो, कसरी ढिलो चलाएको यसले। अब वासिङ गरेर पैसा पेमेन्ट गरेर त्यस पछाडि मेरो ड्युटी स्टार्ट हुन्छ। यहाँदेखि राइट जानुपर्छ। यो चाहिँ अल किसिस इन्डस्ट्रियल एरिया 4 पर्छ। म चाहिँ गलादारी भन्ने ठाउँमा, गलादारी चाहिँ हाम्रै एउटै कम्पनी हो। यो चाहिँ गलादारी ड्राइभिङ सेन्टर पनि हो, हाम्रो कार वासिङ पनि हो। यहाँभित्र चाहिँ तपाईँको कार वासिङ हुन्छ। यता चाहिँ सर्भिस, मोबाइल सर्भिस, के अरे, इन्जिन ओइल सर्भिस हो के अरे। यो चाहिँ वासिङ हो। यहाँ चाहिँ यसरी वास गर्नुपर्ने हुन्छ। यो मेसिन चलाउने मान्छे चाहिँ छैन रहेछ, रड हाल्नु पऱ्यो। म चाहिँ अब यहाँ हालिसकेँ, होइन? गाडी चाहिँ अब यसरी यसले वास गरिदिन्छ, होइन? यसरी वास गर्छ। साह्रो लगाएर। यसले पानी हालिदिन्छ। अब यसले पुरै वास गरिदिएपछि चाहिँ यसले पानी हालिदिन्छ। सर्लक्क लगाएर अनि पर त्यहाँ पनि त्यो वास गर्ने मान्छे चाहिँ त्यहाँ टन्नै छ। यसले पानी हालिसक्यो। अब यहाँ लाइनमा बस्नुपर्ने रहेछ गाडी वासको लागि चाहिँ। यसरी पुरै लाइनमा छ। प्रायः मान्छे कमै छ के हो। वासिङमा चाहिँ टाइम लाग्ला कि जस्तो छ त। वासिङ अरे वासिङ भइसक्यो, अब फुल वास भित्रको वासिङको लागि टाइम लाग्ला कि जस्तो छ कुरो बुझ्दाखेरि यस्तो छ होइन। म वासिङमा के अरे भ्याकुममा बसिनँ किनकि भित्र मेरो क्लिनै छ होइन। यसले बस भन्दैछ, अब नेक्स्ट टाइममा आउने। अन्त पार्टनरले अस्ति फुल वासिङ पनि हानेकै हो। यसको गाडीको सिट कभर पनि हाल्नु पर्ने छ, त्यतिखेर त्यहीँ भ्याकुम हाल्नु पर्ला। यो चाहिँ पुरै गलादारीको यो चाहिँ काम के अरे ड्राइभिङ सिक्ने उसको गाडी हो। पैसा बजार निस्केपछि यो चाहिँ यताको बाटो बन्दै रहेछ, राइटै जानुपर्ने हुन्छ। ल हामी चाहिँ गाडीमा पानी हालेर निस्किसकेछौँ, अब सिधै कम्पनी है साथीहरू। अब यो वासिङ गरेपछि अर्को मेरो फेरि फाइनल चाहिँ अर्को ठाउँमा छ है, फेरि अल्केसिस इन्डस्ट्रियल एरिया 2 मा पर्छ। फेरि मेरो त्यहाँ वर्कसप, बिल पेमेन्ट, पैसा पेमेन्टहरू जति जे हुन्छ त्यहीँ, अनि गाडीको मिटरहरू सब स्टार्ट गर्ने त्यहाँ छ फेरि। अब यहाँदेखि अझै कति 5 मिनटको बाटो जति नै पर्छ सिग्नलहरू गर्दाखेरि। सिग्नल नआउँदा त अब सिधै सिधै जानु पऱ्यो भने त 2-3 मिनटको बाटो होला, तर अब सिग्नल के के गर्दाखेरि टाइम अलिक खान्छ क्या। अब चाहिँ सिग्नल ओपन भइसकेको छ। यो चाहिँ अगाडि जुन बिल्डिङ देख्नु भएको छ नि, देखिरहेको छ, त्यो बिल्डिङ चाहिँ अस्टर हस्पिटल हो अल्किसिसको। मेरो चाहिँ कम्पनीमा यहाँदेखि राइट गयो भने पुग्छ, सिधा गयो भने पुग्छ, तर म चाहिँ यो राइट लिन्छु किनकि अर्को सिग्नलमा फेरि फस्ने चान्स धेरै हुन्छ। अनि अस्टर हस्पिटलको पनि यही हो इन्ट्रेन्स। अनि यो चाहिँ देखिरहनु भएको छ नि यो पेपर चाहिँ, यो चाहिँ पार्किङको हो, हिजो हालेको मैले। पार्किङको पेपर चाहिँ यस्तो हुन्छ, तर हल्लिएर नआउँदो रहेछ क्लियर। के मोबाइल त पऱ्यो, राम्रो खालको क्यामेरा भएछ फेरि क्लियर हुन्थ्यो। यस्तो छ। यो चाहिँ अब मेरो कम्पनीको वरिपरि आइपुगेँ म। यही हो मेरो कम्पनी, यहाँदेखि भित्र छिर्नुपर्छ। पार्किङै पाउन गाह्रो पर्छ यो कम्पनीमा। नयाँ नयाँ गाडी यहाँ ठोकेको, पुरानो गाडी सबै छ। पार्किङ चाहिँ अब यतैमा हाल्नु पर्ला जस्तो छ। यतै पार्किङ हालेर चाहिँ पैसा बचाउनु पर्यो होइन। यस्तो छ साथीभाइहरू। गाडी यहाँ पनि धुन्छ, धोइरहेछ। यस्तो आउँदो रहेछ अन्त।
सबै नयाँ गाडीहरू स्टक छ, तर माथिको नम्बर प्लेट मिटरहरू हालेको छैन। म चाहिँ यहाँ पैसा बुझाउन जाँदैछु। पैसा बुझाउनु चाहिँ यस्तो छ ठाउँहरू। हिजो सेकेन्ड छुट्टीमा 507 रुपियाँ कमाएको, सेकेन्ड लगइनमा जम्मा 2812 भइरहेछ। ल साथीहरू, अब आजलाई यति नै होइन। अब सुरुवात गर्ने कुरो हुन्छ कामको, फेरि अर्को दिउँसोको भिडियो आउनेछ।